छ साथी हालखबर?
यस्तै छ यार, के हुनु र।
साथी अनि त आज त रिजल्ट थिएन र?
रिजल्ट थियो यार, कस्तो
अनि किन निराश भएको साथी, के भयो रिजल्ट?
बिग्रो यार साथी रिजल्ट मेरो आज।
ला केमा भयो साथी?
पहिला राम्रो भएको थियो यार, यसपालि यस्तै भयो यार।
कहिले काहीँ यस्तै हो नि,
अस्तिको पालि त पास भएको थियो, यसपालि त फेल भयो नि।
हामीलाई चान्स दिएको त होइन नि।
ल यार साथी, तिमीहरूले जे सम्झिन्छौ त्यही हो यार, अब के चाहिँ भन्नु र।
ल ल अब हामी पनि घरतिर लाग्छौँ।
ल ल साथी, ल रिजल्ट देखाउँछ, हामी पनि घरतिर लागेको।
ल ल।
आज किन यता यो घोरेर आयो, घोसे भएर आयो आज, घोसे मुन्टो लागेको छ यसले। आज यसलाई के भयो कोनि, किन बिरामी भयो कि, जाँदैन गएको थियो, बिरामी भएर आयो कि, जात बिग्रियो कि बा,
एक्जाम बिग्रियो होला, एक्जाम बिग्रियो होला खोइ।
त्यस्तो दुनियाँभर खर्च गरेर पढाएको छ, त्यस्तो भयो भने त के गर्नु। ए बुवा विदेशमा दुःख गरेर कति घाम पसिना पुस्दै तर पारेर खाइ नखाइ दुःख गरेर
अँ एक्जाम बिग्रियो होला।
आमालाई खोज्दा खोज्दा गरेको यहाँ पो हुन्छ।
अँ यहीँ छु त। आज रिजल्ट त थियो, के भयो एक्जाम?
ए हेर्नु न,
ए राम्रो भएछ त। अर्को बाबुको चाहिँ कस्तो भयो?
मेरो पनि राम्रै भयो आन्टी।
ए राम्रो भएछ त नानीको पनि रिजल्ट त। लु लिनुहोस्, उहाँ गएर खाजाहरू खाओ, घर जाओ।
हुन्छ ल ल आन्टी ल।
हुन्छ।
यहाँको नानीको रिजल्ट त कस्तो भएछ?
खोइ के हो के हो थाहै छैन। अब भित्र आएर सुतिरहेको छ, अब पास भयो कि फेल भयो कि के थाहै छैन। अब यसो आएर भन्दैन, घरमा आएर भन्दैन, बोल्दैन, आएर सुरु आएर भित्र गएर सुतिहाल्यो।
किन सुतेछन्, किन सुतेछन्?
खोइ किन सुत्यो सुत्यो थाहै भएन, बिरामी भएर सुत्यो कि नभए बिरामी भयो भन्नुपर्ने।
बिरामी भयो कि?
सृष्टि, अ सृष्टि, सृष्टि
हजुर आमा। हजुर आमा।
यहाँ आइज, भित्र दादा सुत्ति जाँदै आएछ त, के भयो सुतिरहेको छ, के भयो, ज्वरो आयो कि टाउको दुख्यो कि?
दादा, दादा, ढोका खोल्नु न। आमा, दादाले ढोकै खोल्नु भएन।
एक्जाम बिग्रियो होला खै।
त्यस्तो दिनभर खर्च गरेर पढाएको छ, त्यस्तो भयो भने त के गर्नु। ए बुवा विदेशमा दुःख गरेर कति घाम पसिना पुस्दै तर पारेर खाइ नखाइ दुःख गरेर
अँ एक्जाम बिग्रियो होला। अरूका त राम्रो गरे त एक्जाम, यो भाइले त बिगारै क्या, यस्तालाई त पिट्नुपर्छ, ठोक्नुपर्छ। यसपालिको रिजल्ट बिगारे होला नि, नबिगार्नु पर्ने, राम्रो पढ्नु पर्ने, के भयो त यस्तो?
खोइ के गरौँ गरौँ खोइ थाहै छैन। भित्र आएको ठाउँमा बसेको, डेली गर्दैन, बोल्दैन,
अब ढोका खोल्नु पर्छ, राम्रो गरी पढ्नु पर्दैन।
ढोका खोल्दैन खोल्दैन, खोइ के भयो के भयो थाहै छैन।
अरूका त राम्रो गरे त एक्जाम, यो भाइले त बिगारै क्या हो, यस्तालाई त पिट्नुपर्छ, ठोक्नुपर्छ,
भन् केही भनेन भन्नुपर्ने, फेल भयो भने फेल भयो भन्नुपर्ने, पास भएको त रमाउँदै आउनुपर्ने, खुसी भएर आउनुपर्ने हो।
ढोका सोका खोलेर निकाल्नुपर्छ बाहिर।
खोइ के भयो के भयो के भयो, पास भयो कि फेल भयो, कोठामा आएर भित्र पस्यो, भन्नु पनि छैन, सोध्नु पनि छैन, केही पनि छैन। तर खर्च दुःख गरेर पढायो, भइ नभएका खर्च पैसा दुःख गरेर कमाएका पैसा विदेशमा गएर दुःख गरेर बाउले बुढेसकालमा खाइ नखाइ कोरोनाका देशमा गएर दिने मान्छे मरेर रुढेर हिँड्दैछ, के भयो कसो भयो भने आफूलाई सोध्दा सुत्दैछ। यो हैरानी पिरो यो। ढोका खोल, पास भयो कि के भयो यहाँ आएर सुनाउँदैन पनि भन्दैन पनि। दुःख गरेर पढायो पढायो, ढोका खोल छिटो, खोल छिटो ढोका खोल, भित्र कोठामा आएर बस्ने हौ।
मेरो रिजल्ट बिग्रियो हौ आज।
ए गर्नु पऱ्यो नानीले त के गरेर गर, ए मलाई त मेरो छोरालाई त के गरेर गर, के भयो है, के भयो के भयो के भयो, बोल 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 भनेको बोल्दैन, के भयो? ए गाउँले आयो आयो, के भयो त हाम्रो घरमा मेरो छोरालाई, आओ आओ आओ, ए गाउँले आओ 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 न आओ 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 गाउँले हो, के भयो के भयो, आओ आओ के भयो के भयो के भयो के भयो के भयो के भयो? मेरो नाम सरस्वती बस्नेत हो। छोराछोरी फेल भयो भने गाली नगर्नु, नकराउनु, उनीहरूको क्यारै असर पर्छ पछि उसको चिन्ता पर्छ उनीहरूलाई। भरे फेल हुनु, पास हुनु पनि फेल हुन सक्छन्, कराउनु हुँदैन। एकखेप बिग्रियो भन्दाखेरि टेन्सन दिनु हुँदैन, फेरि पनि पास हुन सक्छन्। नानीहरूलाई धेरै कराउनु हुँदैन, धेरै कुट्नु हुँदैन, गाली गर्नु हुँदैन, उनीहरूका दिमागमा असर पर्छ। तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने सबैले लाइक सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। मन पर्यो भनेदेखि